कोडिङ सिक्न चाहनुहुन्छ, फ्लटरमा कोडिङ गर्न चाहनुहुन्छ भने आफैले पनि मेहनत गर्न सक्नुहुन्छ। जुन जुन कुरा बुझ्नुहुन्न च्याट जिपिटीमा कपी गर्दै पेस्ट गर्दै यो कुरा बुझिनँ भन्दा उसले प्रष्ट बुझाउँछ र एउटा गुरुको रूपमा च्याट जिपिटीलाई पनि लिएर हामी अगाडि बढेर मोबाइल एप्सहरू सबै कुरा बनाउन सक्छौँ। तर यसको लागि तपाईहरुलाई राम्रो ल्यापटपको आवश्यकता चाहिँ पर्छ। जस्तै मैले पनि अहिले ल्यापटपबाट मोबाइल एप बनाउने कोसिस गरिरहेको छु र अगाडि बढिरहेको छु। सिएमडी प्रोग्राम फ्लटरबाट my new app बनाउनको लागि कोसिस जारी भइरहेको छ र कम्प्युटर अहिले रनको अवस्थामा छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी हामीले प्र्याक्टिस गरेर केही कुरा बुझ्नु भएन, कसरी ल्यापटपमा सेटअप गर्ने कोडिङको लागि, कसरी फ्लटर इन्स्टल गर्ने भन्दाखेरि तपाईहरुले युट्युबबाट पनि बुझ्न सक्नुहुन्छ र त्यहाँबाट गहिरो रूपमा बुझ्न सक्नु भएन भनेदेखि अर्जुन पोखरेल 43 युट्युब च्यानल मेरोमा रहेको छ। त्यसमा तपाईले कमेन्ट गर्नु भने तपाईहरुलाई म भिडियो कलमा वा म्यासेजमा भए पनि इन्स्टल गर्न र तपाईहरुलाई कोडिङ गर्नको बारेमा जानकारी दिन सक्नेछु। यो चाहिँ मेरो अब मैले आफूले प्र्याक्टिस गरेर भर्खर नयाँ एप बनाउनलाई अगाडि बढिरहेको अवस्थामा चाहिँ सानो मिठो भिडियो बनाएर हजुरहरूको लागि पनि यदि कोड सिक्न चाहनुहुन्छ भने युट्युबमा विभिन्न च्यानलहरू छन्, त्यहाँबाट पनि सिक्न सक्नुहुनेछ। च्याट जिपिटी छ, त्यहाँबाट पनि बुझ्दै अगाडि बढ्न सक्नुहुनेछ र नसकेको नजानेको कुराहरू म पनि प्र्याक्टिस गर्दै हो। फेरि हुन चाहिँ मलाई पनि त्यति गहिरो रूपमा त आउँदैन, तर मैले सामान्य प्र्याक्टिस चाहिँ गरिसकेको छु। अब म पनि हल्का को एप बनाउनको लागि अगाडि बढ्दैछु, तर मैले चाहिँ सबै च्याट जिपिटी र युट्युबबाट सिकेको हो यो गर्नलाई। यसले केही समय लिन्छ। फ्लटरले यो कोड रन गरिसकेपछि जस्तै क्रिएट my एपमा गएर अगाडि बढ्नको लागि चाहिँ यहाँ केही समय लिन्छ। त्यो समयपछि हाम्रो सामान्य बेसिक कुराहरू तयारी भएर आउँछ। त्यहाँबाट हामीले कुन डिजाइनमा कसरी अगाडि बढ्ने हो त्यही किसिमले कोडिङ गर्नुपर्छ र मोबाइल एप तयार हुन्छ। मोबाइल एपलाई फ्लटरले नि एप्लिकेसन बनाएर दिन्छ। कोड गरिसकेपछि त्यसलाई चाहिँ हामीले मोबाइलमा इन्स्टल गरेर चलाउन सकिन्छ। यो चाहिँ आज मेरो पहिलो दिनको प्रयास हो। म यतिसम्म सक्षम भइसकेको छु र यहाँबाट अगाडि बढ्दैछु। अब कोडिङको लागि देख्न सक्नुहुन्छ, मैले अरूको भिडियो कपी गरेर हालेको पनि होइन। यो कोड रन गर्दैछ। म अहिले आफ्नै ल्यापटपमा छु। यो कोड रन हुँदैछ। यसलाई हामीले साइडमा राख्न सक्छौँ। यो चाहिँ मेरो आफ्नो पर्सनल ल्यापटप रहेको छ र यसमा मैले अब कोडिङको लागि अगाडि बढाउँदैछु। यसले चाहिँ नयाँ एप बनाउनुको लागि बेसिक आधारभूत कुराहरूलाई चाहिँ क्यालकुलेसन गर्दैछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब हामीले यो गर्नको लागि यतिसम्म पुग्नको लागि के के गर्नुपर्छ भन्दा पहिला सुरुमा हामीले फ्लटरको वेबसाइटमा गएर फ्लटरलाई इन्स्टल गर्नुपर्ने हुन्छ। फ्लटर इन्स्टल गरिसकेपछि त्यस जिप फाइलमा आउँछ। त्यसलाई चाहिँ हामीले जिप फाइलबाट चाहिँ एक्ज्याक्ट here गरेर त्यसलाई ल्याएर फ्लटरलाई चाहिँ हामीले एसआरसी लेखेर यहाँ फ्लटर फोल्डरमा यो राखिन्छ। अब यो राखिसकेपछि तपाईले यति गरिसकेपछि यसलाई चाहिँ हामीले फ्लटर सिएमडी प्रोग्रामबाट फ्लटर डक्टर फ्लटर डक्टर भनेर लेखिसकेपछि फ्लटर रन हुन्छ। रन हुँदै गइसकेपछि त्यहाँ के के कुरा पुगेन भन्ने देखिन्छ। कहिलेकाहीँ त्यस्तो कुराहरूमा कति कुरा इरर आउँछ, जस्तै मैले पनि प्र्याक्टिस गर्ने क्रममा इररहरू आएको छ होइन। इररहरू आउँदा त्यहाँ केही कुराहरू पुगेको हुँदैन, त्यो चाहिँ के पुगेको भन्ने हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हामीले त्यहीँ लेखेको हुन्छ के पुगेको छैन भनेर। कहिलेकाहीँ सिएमडी प्रोग्रामले जस्तै रन गर्ने बेलामा आफ्नो बाटोहरू चिन्दैन, त्यो बाटोहरूलाई चिन्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। र फ्लटर इन्स्टल गर्दै जाँदा तपाईहरुलाई सामान्य बेसिकमा भन्दा जस्तै फ्लटर इन्स्टल गरेर तपाईले सी ड्राइभमा गएर एसआरसी फोल्डर बनाएर जब तपाईले फ्लटर यहाँ राख्नुहुन्छ, यो राखेर सिएमडी प्रोग्राममा फ्लटर डक्टर चलाउनु पर्ने हुन्छ। त्यो चलाउँदा कहिलेकाहीँ तपाईको फ्लटर डक्टर चाहिँ चिन्दैन, रिकग्नाइजेस भन्दैन त्यो बाटो। किन भन्दैन भन्दाखेरि हामीले यहाँ पनि त्यसको के अरे इन्भाइरोमेन्ट भेरियसमा गएर पनि त्यसको के अरे बाटो पाथ राख्नुपर्ने हुन्छ। जुन हामीले पाथ चाहिँ भनेको तपाईले पाथमा गएर होइन, एडिटमा गएर अनि तपाईले जस्तै एसआरसी फ्लटर बिन भनेर यो पाथ यहाँ हुँदैन। यहाँ चाहिँ तपाईले यहाँ आइसकेपछि एउटा कुनै न्यू गरेर न्यूमा त्यो पाथ राखिसकेपछि मात्र अनि तपाईको सिएमडी प्रोग्राममा फ्लटर डक्टर भनेर चलाउँदा फ्लटर डक्टर भनेर उसले चिन्छ, सिएमडी प्रोग्रामले चिन्छ। अनि त्यहाँबाट चाहिँ फ्लटर डक्टर अगाडि बढाउँदै जाँदा त्यहाँ के के पुग्दैन, जस्तै फ्लटरको लागि चाहिन्छ भिजुअल स्टुडियो चाहिन्छ, एन्ड्रोइड स्टुडियो चाहिन्छ होइन, एन्ड्रोइड स्टुडियोको त्यो पार्टहरू चाहिन्छ, त्यो सबै कुरा यसले यिनीहरू देखाउँछ। जस्तै भिजुअल स्टुडियो भनेर चाहिँ तपाईँले कम्प्युटर डेस्कटप एपहरू बनाउनु पर्यो भने भिजुअल स्टुडियोको आवश्यकता पर्छ, नत्र भने एन्ड्रोइड स्टुडियोबाट हामीले मोबाइल एपहरू बनाउन सक्दछौँ। यो चाहिँ रन हुन धेरै टाइम लाग्छ, केही समय छोडिदिनै पर्छ यसलाई। यो भिडियो चाहिँ लामो हुने भयो रेकर्ड गर्दा होइन, यो रन हुन टाइम लागेको छ। मैले चाहिँ मोबाइलबाट रेकर्ड गरिरहेको छु, ल्यापटपबाट स्क्रिन रेकर्ड गरेर भिडियो बनाउँदा पनि हुन्थ्यो हुन चाहिँ बोलेर होइन, तर मोबाइलबाटै रेकर्ड गरेर भिडियो बनाइरहेको छु। यो चाहिँ भनेको हाम्रो भर्खर सिक्न लागेका मान्छेहरूलाई, कोडिङ सिक्न लागेका मान्छेहरूलाई जसलाई मोबाइल एप बनाउन ओर्न आवश्यकता पर्छ उहाँहरूको लागि आवश्यक हुन्छ। यो चाहिँ सामान्य, एकदम सामान्य जसले पनि गर्न सक्ने किसिमको नर्मल मात्र बनाएको छु। यसमा भित्र कोडिङहरूको बारेमा अहिले मैले केही भनेको छुइनँ, कसरी यो इन्स्टल गरिन्छ भन्ने कुरा मात्र भनिरहेको छु यसमा। अनि जब फ्लटर डक्टर चलाएर सबै कुरा पूर्ण हुन्छ, पूर्ण भइसकेपछि मैले यिनीहरू मैले गरेका कुराहरू तपाईँलाई देखाउन सकिन्छ यहाँनिर। अनि फ्लटर डिभाइसहरू चुज गर्नुपर्ने हुन्छ। मोबाइल एप बनाउनलाई चाहिँ तपाईँले यहाँनिर फ्लटर डिभाइसहरू चुज गर्दा विन्डोज, क्रोम र इडिजिएस इट्स भन्ने चाहिँ यी देखाउँछ होइन। हामीले डेस्कटप बनाउनु पर्यो भने विन्डोज चुज गर्ने, क्रोम सम्बन्धी एपहरू बनाउनु पर्ने भए क्रोम चुज गर्ने र मोबाइल सम्बन्धी एप बनाउनु पर्ने भए मोबाइललाई चाहिँ डिबगिङ अन गरेर त्यसको के अरे डाटा केबल जोडेर अनि फ्लटर डिभाइस भनेर सर्च गर्दा आफ्नो डिभाइसको नाम देखाउँछ, तब मात्र मोबाइल एप बनाउन सकिन्छ। यहाँ सुरुमा मैले गर्दा पनि त डिभाइस के अरे मोबाइल चाहिँ नदेखाए हुनाले तिनवटा मात्र देखाए हुनाले म अगाडि बढिरहेको छैन, किनभने मलाई मोबाइल एप बनाउनलाई चाहिँ आवश्यकता थियो र मैले मोबाइलको लागि चाहिँ पहिला सुरुमा डिबगिङ अन गरेर अनि त्यहाँबाट के अरे डाटा केबल जोडेर फ्लटर डिभाइस गरिसकेपछि मेरो आफ्नो मोबाइल विन्डोज, क्रोम र यो देखाएको हुनाले अब मैले चाहिँ मोबाइल सम्बन्धी एप बनाउनलाई चाहिँ त्यहाँबाट यहाँबाट अगाडि बढ्न चाहिँ मैले सिडीमा गएर के अरे यहाँ गएर सिडी अनि स्पेस my new app भनेर टाइप गरिसकेपछि फ्लटरले त्यो फोल्डरभित्र जान्छ र त्यो फोल्डरभित्र गइसकेपछि चाहिँ अनि रन फ्लटर गरिसकेपछि रन फ्लटर रन गरिसकेपछि अनि यो अहिले उसले कोड लेख्दैछ। कोड लेखिसकेपछि बेसी कुराहरू चाहिँ तयारी हुन्छ र अनि त्यहाँबाट हामीले सामान्य अब हामीलाई चाहिने डिजाइनहरू, त्यहाँ चाहिने अरू कुराहरू चाहिँ तयारी गर्नुपर्ने हुन्छ। त्यसको लागि म नेक्स्ट भिडियोमा मैले सिक्दै अगाडि बढेको कुराहरू तपाईहरुले पनि सामान्य हिसाबमा बुझ्नको लागि बुझाउने तरिकाले लिएर आउनेछु। र तपाईलाई यही भिडियो मार्फत एउटा अर्को जानकारी पनि दिन गइरहेको छु। जस्तै ज्योतिष सम्बन्धी कुनै पनि आवश्यकता कामहरू छ, ज्योतिषको जस्तै चिनाहरू हेराउनु छ, चिनाहरू लेखाउनु छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो मेरो ल्यापटपलाई नयाँ बनाए हुनाले यहाँ मेरो की छैन, की गुरुसँग माग्नुपर्ने छ। की मागिसकेपछि मात्र यो खुल्छ र अनलाइनबाट पनि तपाईहरुको ज्योतिषमा हेर्न सक्नेछु र त्यो पनि तपाईहरुलाई यही भिडियो मार्फत जानकारी गराउँछु। जस्तै कतिहरूलाई विश्वास लाग्नेलाई हेर्नुहोस् हैन, विश्वास नलाग्ने यो अगाडि बढिरहेको छ, यसले आफै आफ्नो तरिकाले लेख्छ। यो धेरै समय लाग्छ, यो चाहिँ केही समयपछि मात्र यो उसले बेसिक आधार तयारी गरिसकेपछि हामी अगाडि बढ्ने हो। जिन्दगीमा मैले पनि सुरुमा सिक्दाखेरि नबुझेका कुराहरू च्याट जिपिटीसँग सोध्दै, कपी पेस्ट गर्दै च्याट जिपिटीसँग सोध्दै सिकेको हो हैन। र यसले धेरै राम्रो सजिलो तरिकाले तपाईलाई जस्तो ल्याङ्ग्वेजमा चाहियो त्यस्तै ल्याङ्ग्वेजमा सिम्पल भाषामा बुझाउँछ। यो पनि तपाईहरुले चलाउँदा एकदम राम्रो हुन्छ। र उसलाई चाहिँ च्याट जिपिटीलाई तपाईले स्टेप बाई स्टेप एक एक गरी भन्नुपर्ने हुन्छ र उसले त्यसरी नै बुझाउने गर्दछ। मन त थियो सधैँभरि प्रगतिमा अघि बढ्ने, तर के नै गर्नु अब जिन्दगीमा टेन्सन सबै दूर भन्छन्, मटकाको चिया पिउँदा आज भोलि धेरै भयो, देशमा नि हिउँद जस्ता। कोही भन्छन् मेरो पार्टी, कोही भन्छन् राजा ल्याऊ, जनता भने के नै गर्ने, सधैँ पर्छन् दोधारैमा। युद्ध जस्तै देश पनि फुटी जाने भयो अब, युद्ध पनि देश जस्तै फुटी जाने भयो अब। टुक्रा टुक्रा नेपाल हेर्ने जनताले नि बनाइ गए, टुक्रा टुक्रा नेता टुक्रा टुक्रा देश पनि जनताले नि बनाइ गए। अब के नै गर्नु छ र भन्ने सबै जनै गए। हस् हजुर, म अहिले अब यो धेरै टाइम लाग्छ यो भिडियो हेर्दा हेर्दा हजुरलाई होला, यसलाई पार्ट 1 भनेर हाल्छु र पार्ट 2मा अब यो प्रोसेस अगाडि बढिसकेपछि के गर्ने भन्ने कुरा मैले पनि सिकेको बुझेको कुराहरू लिएर आउँछु। यो त अहिले बनाउँदा बनाउँदै 2 घन्टा 3 घन्टाको भिडियो हुने भयो, यो अड्किएको अड्कै चाहिँ अगाडि बढ्छ एकछिनमा होइन, यो टाइम धेरै लाग्छ। यसलाई पज गरेर पनि बनाउँदा चाहिँ हुन्थ्यो, हामीले पज गरेर मैले बनाउन चाहिनँ, अहिलेलाई मैले यसलाई यतिमै टुङ्गेँ।